नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समूहले विशेष महाधिवेशनका सन्दर्भमा 800 भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको जानकारी निर्वाचन आयोगलाई गराएको छ। शुक्रबार आयोग पुगेर देउवा समूहले 885 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको जानकारी सहितको विवरण कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई बुझाएका हुन्। आफ्नो दाबी सहितको विवरण बुझाउँदै कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीमा देखेको विवाद निर्वाचन आयोगका विगतका निर्णय र नजिरका आधारमा छिटो समाधान गर्न आग्रह गर्नुभयो। खड्काले दल विभाजनका सन्दर्भमा आयोगका विगतका निर्णय र नजिर विपरीत कांग्रेस आधिकारिकताको टुङ्गो लगाएमा त्यो मान्य नहुने स्पष्ट पार्नुभयो।
महाधिवेशनको मागकर्ता, हस्ताक्षरकर्ता अथवा त्यहाँ सहभागीकर्ता भन्ने खालको केही कुराहरू यहाँ आएको भन्ने सुन्यौँ, हामीले सुन्यौँ। यसैले के छ भन्दा ती हस्ताक्षरकर्ता मध्ये सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको, फिर्ता लिएको, आफ्नो हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षर सहितका 885 जनाको केन्द्रीय कार्यालय मुख्य सचिवले केन्द्रीय कार्यालयको त्यो भेलाभन्दा पहिलोको पनि छ त्यहाँ, भेलाभन्दा पछिको पनि छ, दुवै छ। त्यसले 885 जनाले त्यो चाहिँ फिर्ता गरेको हामीसँग आएको जुन कुरा छ कार्यवाहक सभापतिलाई सम्बोधन गरेर त्यो हामीले आधिकारिक रूपमा मुख्य सचिवको हस्ताक्षर सहितको जुन हाम्रो त्यो कभरिङ लेटर सहित त्यो चाहिँ हामी बुझाउन चाहन्छौँ। अन्तिममा त्यो बुझाएर अनि हामी केही कुरा त्यताबाट भए सुन्छौँ, केही भन्नुपर्ने भन्छौँ।
त्यस्तै कांग्रेस नेता डा. शेखर कोइरालाले लोकतान्त्रिक पद्धति अनुसार पार्टी आधिकारिकताको निर्णय हुने विश्वास व्यक्त गर्दै सिङ्गो केन्द्रीय समिति उपस्थित भएर अनुरोध गरेको जानकारी गराउनुभयो। उहाँले कांग्रेसको विवादबारे आधिकारिकता निर्णय पनि सोही आधारमा हुने बताउनुभयो।
40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ, तर विशेष अधिवेशन को कार्यसूची, कार्यतालिका, तपाईको कार्यविधि सबै केन्द्रीय समितिले बनाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपले विधानले टिटेको छ। दोस्रो कुरा, यहाँहरूले हेर्नु नै हुनेछ, नेपाली कांग्रेसको सिङ्गो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोटिएर जानुभएको होला, तर सिङ्गो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईँहरूको सामुन्ने यहाँ हुनुहुन्छ। तेस्रो कुरा, कसैले कुनै पदाधिकारी या कसैले पनि विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली कांग्रेसको विधानले त्यो अधिकार दिएको छैन। म खालि एउटै प्रश्न गर्न चाहन्छु यहाँलाई। आज टुँडिखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीहरूले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, तपाईँहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीहरूले हेरेर अगाडि जानुपर्छ।
देउवा समूहको दस्तावेज बुझ्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विधि र पद्धतिमा रहेर आयोगले निर्णय गर्ने भन्दै निर्वाचनका सबै कार्यक्रममा सक्रिय सहभागिताका लागि पनि आग्रह गर्नुभयो।
निर्वाचन आयोगको आफ्नो परम्परा छ, विधि पद्धति छ, संविधान छ, ऐन छ, कानुन छ, नियम छ र यसको परिधिभित्र रहेर निर्वाचन आयोगले अध्ययन विश्लेषण गर्ने हो। निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय गर्दैन। हाम्रो संस्थागत परम्परा पनि छ र यहाँहरू जस्तो सम्मानित व्यक्तित्वहरूसँग दिनभरि बसेर छलफल गर्न मन त थियो, तर हाम्रो अब अर्को कार्यक्रम यहीँ सुरु हुने बेला भइसक्यो। सबै राजनीतिक दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ, धेरै अगाडि आमन्त्रण गरिसकेका हो। त्यो कार्यक्रम रद्द हुन पनि सक्दैन। त्यसो भए हुनाले यहाँहरूप्रति म आभार व्यक्त गर्दै केही प्रमाणहरू ल्याउनु भएको छ भन्ने भनाइ आएको छ, त्यो चाहिँ के कसो हो दिन म आग्रह गर्छु। र आजको यहाँहरूको जुन उपस्थिति रह्यो, यो उपस्थितिले प्रजातन्त्रको एउटा पिरची दरै छ र निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्ने प्रयोजनले जे जस्ता कार्यक्रमहरू, कार्यतालिकाहरू प्रकाशित गरेको छ, ती कार्यक्रमहरूमा मजासँग यहाँहरू सरिक भएर निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।
कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका अधिकांश पदाधिकारी र सदस्यसहित देउवा समूह निर्वाचन आयोग पुगेको हो। यसअघि गगन समूहले विशेष महाधिवेशनबाट भएका निर्णयसहितको दस्तावेज आयोगमा बुझाएको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।